हजुरहरूलाई भने चाहिँ म भैँसीको पाडा देखाउन लागिरहेको छु है। मलाई चाहिँ गाइस यसको अनुहार देख्दा चाहिँ पुरा हाँस उठ्छ है, भैँसीको पाडा गाइस।
एउटा दुःखको खबर गाइस के भन्दाखेरि पारि एकजना बाबा हुनुहुन्थ्यो है, हाम्रो आफन्त हुनुहुन्छ, उहाँ बित्नु भएको छ है। र गाइस यो थियो हाम्रो रङ्गलीको अहिलेको मेन एट्र्याक्सन है। मेबी एराउन्ड 1 विक भयो होला ओपनिङ भएको, नमस्ते रङ्गली है। Usually I love Rangli, I love Rhinak लेखेको हुन्छ, I love तिमी लेखेको हुन्छ, हाम्रो अलिकति युनिक छ, नमस्ते रङ्गली लेखेको छ है त। भर्खर पनि टुरिस्टहरू आएर फोटो खिचिरहनु भएको थियो है।
म त राम्रै छु भन्नु नि अब।
भन्दिनँ है।
हो त, तपाईँ राम्रै हुनुहुन्छ त हौ अन्त मेरो आमै है आमै।
हजुर।
तपाईँ कति राम्री हुनुहुन्छ त हौ अन्त।
कोही को नि त हौ अब के।
सो अलराइट गाइस, नमस्ते एभ्रिवान, हजुरहरूलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा है। र आजको दिन रमाइलो दिन भन्दै गाइस आजको पनि भ्लग स्टार्ट गरिरहेको छु। र फिलहाल भने चाहिँ अहिले भने चाहिँ बिहानको 7 बज्न लागेको छ होइन। ए 7 पनि होइन गाइस, 7 7:30 बज्न लागेको रहेछ है। आज चाहिँ मैले बिहानै भ्लग स्टार्ट गरिरहेको छु होइन। र यहाँ भने चाहिँ मम्मी हुनुहुन्छ होइन। मम्मी तपाईँले बिहान बिहानै उठेर के ल्याउनु भयो देखाइदिनुहोस् त।
सब्जी।
त्यहाँ के भन्नुपर्छ भन्नु?
Good morning.
Good morning everyone हो भन्नु न छिटो न।
Good morning everyone. Organic खानु आउनुहोस् हाम्रो घर चङ्गेला खाना।
यो चाहिँ मैले खुदको स्वयंको बारीको टिपेर ल्याएको हो।
यहाँ छ अर्को दोस्रो अर्ग्यानिक, हेर्नुहोस् होला दामी।
चिन्नुहुन्छ भने कमेन्ट गर्नुहोस् होला भन्न।
यो चाहिँ हामी खानुको लागि ल्याएको, यो दुइटै हामी खानुको लागि ल्याएको, तर यत्रो बेसी खाइसक्दैनौँ अनि सजाएर राख्ने अब हामी यहाँ।
फुलको माला बनाइराख्ने होइन।
र फिलहाल भने चाहिँ हाम्रो खाने समय भइसकेको छ है। र आज भने सब्जी के छ देखाउँछु हजुरलाई है। र आज भने घरमा खाने चाहिँ म र मम्मी मात्रै छौँ। बहिनी पनि स्कुल गइसकेको छ र बाबा भने जानुभएको छ माथिल्लो घरमा देवी पूजा छ नि त। यहाँ भने गाइस देख्न सक्नुहुन्छ हजुरले खोर्सानी फ्राई गर्नुभएको क्या दामी देखिरहेको छ है। यस्तो टेस्टी हुन्छ यो खानु लागि है। र यहाँ भने छ के भने सुप हो। सो गाइस यहाँ भने छ सुप, then यहाँ छ आलु र कोपीको सब्जी, then यहाँ छ फर्सीको मुन्टा है, त्यहाँदेखि मोही है त्यहाँ छ आज भने। अब आनन्दले खानुपर्छ। हेर्नु न हाम्रो क्या दामी क्युट क्युट बिरालो छ है, सानो सानो एउटा, त्यहाँ अर्को पनि छ। पकेट क्याट अरे गाइस, पकेट क्याट है, पकेट क्याट छ हाम्रोमा है। जायन भन्नु होला, तर अझै एक महिना बादमा दिन्छौँ। सो वेल गाइस होइन, मैले भने चाहिँ बजारको काम सकिसकेको छु, हल्का फुल्का सामान पनि किनेको छु। ब्याङ्क गएको थिएँ है बिल बुझाउनु लागि। यता छ हाम्रो रङ्गली खोला, एकदमै सानो भएको छ, उहिले उहिले एकदम दामी थियो कि होइन। र गाइस यो थियो हाम्रो रङ्गलीको अहिलेको मेन एट्र्याक्सन है। मेबी एराउन्ड 1 विक भयो होला ओपनिङ भएको, नमस्ते रङ्गली है। Usually I love Rangli, I love Rhinak लेखेको हुन्छ, I love तिमी लेखेको हुन्छ, हाम्रो अलिकति युनिक छ, नमस्ते रङ्गली लेखेको छ है त। भर्खर पनि टुरिस्टहरू आएर फोटो खिचिरहनु भएको थियो है। पहिला खोला कत्रो हुन्थ्यो है, अहिले ड्यामले गर्दा खोल्चा जस्तो भएको छ, देख्न सक्नुहुन्छ हजुरहरूले, यस्तै छ है। लास्ट टाइम यहाँदेखि एकजना यहीँ बजारको होला सुसाइड पनि गर्नुभएको थियो है, यहाँदेखि आम फालेर साइको लाग्छ कि छेउमा हिँड्नु पनि है।
र गाइस होइन, सो हजुरहरूलाई याद भइरहेको कुरा हो, अहिले भने चाहिँ म माथिल्लो घर देवी पूजामा जाँदैछु है। र पूजा चाहिँ सकिन लागेको जस्तो लाग्यो है। आज भने चाहिँ होइन 1:30 छुट्टी भएको थियो र 1:30 छुट्टी भएको थियो, अन्त स्पिड आएँ है। र गाइस होइन, सो यहाँ भने चाहिँ बडा हुनुहुन्छ, यहाँ मम्मी हुनुहुन्छ होइन। त्यहाँदेखि यहाँ भने चाहिँ खिर पकाउनु हुँदैछ होइन गुरुजीले। बडा मजा आयो, मजा आयो, बोल्नु न हौ, अस्ति त पुरा बोल्नु हुँदैथ्यो त।
के म नाचेकै छुइनँ, के मजा आउँछ हौ? नाचेको पनि मजा आउँछ त।
ए म गीत गाउँछु, तपाईँ नाच्नु ल त्यसो भने।
अन्त मैले केही खानु पाएको छुइनँ, खानु पायो भने पो मजा आउँछ त हौ।
खानु पायो नि नाच्छु भन्नुहोस् न।
अन्त त खानु पायो भने नाच्छु त हौ।
यस्तो यस्तो गर्दै नाच्नु नि त्यतिकै।
तिमी त मुखभरि चुइगम हालेको रहेछ, कत्रो मुख बनाएको त तिमीले पनि। आमामामामा।
र गाई चाहिँ सो यहाँ भने चाहिँ हुनुहुन्छ हाम्रो अजा होइन। अजाले त मभन्दा अगाडि टिका लाउनु भएछ त अजा, मलाई पर्खिनु भएन। सो यहाँ भने चाहिँ गाइस पूजा गर्नुहुँदैछ होइन, यहाँनिर पूजा गर्नुहुँदैछ, देवी पूजा यहीँ गर्नुहुँदैछ होइन। र गाइस चाहिँ सो यहाँ भने चाहिँ हाम्रो बडीहरूले चाहिँ के गर्नुभएको बडी भनिदिनुहोस् न।
टपरी बनाएको।
कस्तो मजाले बनाउनुहुन्छ होइन। मलाई चाहिँ दुना चाहिँ बनाउनु आउँछ, टपरा चाहिँ बनाउनु आउँदैन है बडी।
हेलो।
यसरी हात हल्लाइदिनु न। हेलो।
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 हेलो। भयो। ल।
म त राम्रै छु भन्नु नि अब।
भन्दिनँ है।
हो त, तपाईँ राम्री हुनुहुन्छ त हौ अन्त मेरो आमै है आमै।
हजुर।
तपाईँ कति राम्री हुनुहुन्छ त हौ अन्त।
खोइ को नि त हौ अब के?
कहाँ थिच्नुपर्छ भन्नु त? यहाँ थिच्छ यहाँ खै?
यहाँ छैन।
ए।
भयो, त्यहाँ छामेर भेट्छु नि।
ए आमै कति वर्ष पुग्नु भयो?
खोइ कति हो, म त बिर्सिहाल्छु है।
तपाईँ 2022मा 84 वर्ष पुग्नु भएको थियो है। 80, 81, 82तिर चाहिँ 84 वर्ष पुग्नु भएको थियो है।
होला होला होला।
2022मा 84 वर्ष भनेपछि 85, 86, त्यहाँदेखि के भन्छ 85, 86 त्यहाँदेखि
कुन छ?
हरि ओम। पापोहं पापकर्माहं पापात्मं पापसम्भवत् त्राहि मां पुण्डरीकाक्ष सर्व पापहरो हर।
र गाइस होइन, हजुरहरूलाई भने चाहिँ म भैँसीको पाडा देखाउन लागिरहेको छु है। मलाई चाहिँ गाइस यसको अनुहार देख्दा चाहिँ पुरा हाँस उठ्छ है। भैँसीको पाडा गाइस, गाइस भैँसीको पाडा है यस्तो हुन्छ है गाइस। भैँसीको पाडा चाहिँ होइन, यो चाहिँ बडाहरूको भैँसीको पाडा हो।
5, 5:30 हुन लागिरहेको छ अहिले भने है, तर पनि स्टिल घरमा कोही आउनु भएको छैन, म एक्लै छु। चिया पिइरहेको छु अहिले भने, देख्न सक्नुहुन्छ हजुरले है। र मैले एउटा केही कामै गरेन आज भने, भर्खर अलिकति घाँस चाहिँ काटेको छु र भने चल्लालाई छोडिदिउँ है। क्या भाग्दै कुदिन्छ कि यिनीहरू अब हेर्नु ल। अब यस्तो कुद्छ, मामा कुदे है। अब यिनीहरू हेर्नुपर्छ है, ड्युटी त्यसो। र एउटा दुःखको खबर गाइस के भन्दाखेरि पारि एकजना बाबा हुनुहुन्थ्यो है, हाम्रो आफन्त हुनुहुन्छ, उहाँ बित्नु भएको छ है। कोही मेबी भरे बेलुका जानुपर्छ भन्दै थियो है। अब मान्छेको जीवन त्यो गाइस आज छ भोलि नहुन पनि सक्छ, त्यसै कारण आजमै रमाउनु भन्छु म है। म सधैँ मेरो भ्लगको अगाडि हुन्छ नि लिभ इन अ मोमेन्ट भन्ने हुन्छ नि, एउटा कोटेसन आउँछ नि क्या है, त्यसै कारण भन्छु कि म लिभ इन अ मोमेन्ट है, अहिलेमै बाँच्नु अहिलेमै रमाउनु भन्छु कि होइन। अब we never know नि त होइन, अहिले हामी एकदमै हाँसिरहेछौँ, भ्लग गरिरहेछौँ होइन, हजुरले मेरो भ्लग हेर्दैछ होला है। भोलिपल्ट बा हामी नरहन सक्छौँ, हाम्रो आफन्त नरहन सक्छन् है। त्यसै कारण आफू पनि खुसी रहने हो, अरूलाई पनि खुसी दिने हो है, आजमै रमाउने हो र भोलिको दुःखको चिन्ता चाहिँ नगर्नु भन्छु म चाहिँ है। अब यस्तो यस्तो कुरा पनि सिकेर हुन्छ है गाइस म भने। अब बोलेपछि बोलेको बोलेकै हुन्छु है, अब फेरि बेसी नै बोल्यो पनि भन्छन् कतिपयले, केही छैन है, भन्नेलाई भन्ने दिनुपर्छ, तर आफू रमाउनु छोड्नु हुँदैन है त। आफू हाँस्नु र अरूलाई हाँसाउनु छोड्नु चाहिँ भएन है त। लाइट बालिसकेको छु हेर्नु, यस्तो भइसकेको छ मौसम, कोही आउने नाम लिँदैनन् घरमा। हुन्छ नि गाइस, नीलकमल यस्तो दामी फुल्छ कि है। योपालि चाहिँ मेरो प्लान के थियो भन्दा नीलकमल अलिक मलाई सार्ने भनेको थियो है। नीलकमल है, कतिपयलाई याद छ होला यो फुल, this one है। यदि तपाईँ नाम्चीमा हुनुहुन्छ भने चाहिँ यति बेला ठिक टाइम हो। नाम्चीमा चाहिँ रक रोज गार्डन होइन, रक गार्डनमा चाहिँ दामी फुल्छ कि नीलकमल। एउटा जग्गामा चाहिँ भित्ताभरि हुन्छ, फोटोसुट गर्दा दामी आउँछ कि त्यहाँ चाहिँ। होइन कुखुराहरू चरेको यिनीहरू हेरेन भने चाहिँ लगिहाल्छ कि। चिलले बोक्छ हाम्रोतिर, बेसारले बोक्छ है, मलसाप्रो पनि आउँछ हाम्रोमा, स्याल पनि आउँछ, मृग पनि आउँछ, के के आउँछ आउँछ कि होइन। र मेनली भनेको यिनीहरूलाई लाने भनेको चाहिँ मलसाप्रोले, स्यालले र चिलले है, अन्त बेसारले पनि लान्छ है त। चल्लाहरू चाहिँ बेसारले बोकिहाल्छ र यिनीहरूलाई चाहिँ नलगोस् भनेर चाहिँ अलिक कराउँदै गर्नुपर्छ कि है, बेसारहरू भाग्छ नि त, भन्दै गर्नुपर्छ है। यति भनेपछि पुग्यो। अब गाउँघरमा बस्नेलाई चाहिँ याद गरेको कुरा हो है। हा हा उही त्यस्तो आवाजहरू गरिरहेको हुन्छ। हामीले बाँदर खेलाउनु लागि झन् हामी सुसुला पारिरहेको हुन्छौँ है।